यो धम्बोझी चोक हो, बिहानको 6 बजिरहेको छ। चोकको यो तरकारी पसल कुनै बेला सकारात्मकताको एउटा प्रतीक थियो, जसलाई दैनिक नेपालगञ्जले नै प्रमोसन गरेको थियो, जहाँ केही थारू महिलाहरू ग्रामीण बस्तीबाट आफूले उत्पादन गरेको तरकारी यसरी ल्याएर बेच्नुहुन्थ्यो। तर अवस्था फेरिएको छ। अहिले यो तरकारी बजार होइन, मण्डी बन्न थालेको छ। थारू महिलाहरूको सङ्ख्या जो आफै तरकारी उत्पादन गर्नुहुन्छ उहाँको सङ्ख्याभन्दा सीमा पारीबाट तरकारी ल्याउनेहरू र यहाँ पसल थाप्नेहरूको सङ्ख्या बढेको छ, जसलाई व्यवस्थित गर्न नसक्ने हो भने यसले यो सुर्खेत रोडलाई कुरूप मात्रै बनाउँदैन, दुर्घटनाको एउटा कारण पनि बन्न सक्ने देखिन्छ। दुई चारजनाबाट सुरु भएको यो तरकारी बिक्री गर्ने थलो अहिले पुरै सब्जी मण्डी बनेको छ। खुलेआम सुर्खेत रोडमा यो रहेको सब्जी मण्डी पहिले बिहान 6 बजेदेखि सामान्यतया 9 बजे नगर प्रहरीले बन्द गराइसक्थ्यो, तर अहिले त्यो अवस्था छैन। दिनहुँ बढ्दो यो सब्जी मण्डी यसरी अव्यवस्थित हुँदै जाँदा एकातिर सुर्खेत रोड दुर्घटनाको स्थल बन्ने जोखिम त छँदैछ, अर्कोतिर हाइवेमा राजमार्गमा चल्ने यो दोकान जोखिमको थलो बनेको छ। धम्बोझी चोकबाट सुरु भएको यो पसलहरूको लर्को अब बीपी चोक झन्डै पुग्ने अवस्थामा छ, जहाँ सोझै सीमापारीबाट तरकारी ल्याएर बेच्ने एउटा अव्यवस्थित मण्डीका रूपमा यसलाई स्थापित गर्न खोजिँदैछ।